जोडले नमस्कार सबैजनामा। आज हेर्नुहोस् त मेरो यो ड्रागन फ्रुट सबै पाकेको अनि टिप्न लाछु। खोइ टिप्न खोजेको के अरे भाँचिन्छ क्या हो। ओ बुढा आउनुहोस् त यहाँ टिप्नलाई, समात्ने कि टिप्ने? ल उहाँले टिप्दै हुनुहुन्छ। यसले काट्नुपर्छ पर्दैन, माथि माथि छ क्या, त्यही भएर मैले टिप्नै सक्दिनँ। उता हेर्नु कत्रो ठुलो है यो चाहिँ, यो त 1 किलोको छ क्या हो। यो सबै सेतो होला है साथीहरू, सेतो ड्रागन फ्रुट। वा हेर्नु त, तिनटाले भाँडा भरियो त। के चाहिन्छ हेर्नु न यहाँ, अझै टिप्ने छ यो। अब आमालाई देखाउने यो चाहिँ। आफ्नै बारीको भनेको आफ्नै बारीको हुन्छ है, रमाइलो हुन्छ नि काटेर खान, आफ्नै बारीको अर्ग्यानिक, केही नमिसाएको। ल खाना आउनुहोस् है साथीहरू।
मुखभन्दा पनि ठुलो।
मिठो छ साथीहरू, गुलियो। पाकेर टिपेको भएर होला नि, बोटमै पाकेको भएर कस्तो गुलियो छ।
अहिले सुरुको त अस्तिको चाहिँ पानी परेर अलि खासै गुलियो थिएन, गुलियो त गुलियो त त्यस्तो खालको के अरे गुलियो थिएन, यसपालि एकदम गुलियो।
अलिक खल्ले थियो, यो चाहिँ कस्तो गुलियो रहेछ।
आमा।
हामीले पनि खायौँ, उता आमालाई पनि दियौँ साथीहरू। उहाँले चाहिँ एकदम मन पराउनुहुन्छ क्या ड्रागन फ्रुट्स भनेपछि। अनि त्यो पाकेको कहिले खाम कहिले खाम भए जस्तै हुन्छ भन्नुहुन्थ्यो कि, त्यही भएर आज चाहिँ हामीले यो चाहिँ सेकेन्ड लोट है, यो वर्षको फर्स्ट लोट अस्ति टिपेर खायौँ, यो चाहिँ सेकेन्ड लोट हो। यता चाहिँ बजै नातिनीको गफ चल्दैछ साथीहरू। उता चाहिँ मैले एनर्जी लड्डु बनाउनुको लागि तयारी गर्दैछु, हेरिदिनु होला है त। यो चाहिँ छुवारा हो साथीहरू, मैले चाहिँ यो अब यसलाई केलाएर यसलाई पिस्ने हो। यसको चाहिँ म भित्रको त्यो सिड हुन्छ नि यसमा हुने रहेछ, अनि त्यो चाहिँ निकालेर यसलाई पिस्छु है। मैले धेरै चाहिँ पिसिनँ, यसो जस्ट 5 सेकेन्ड मात्रै घ्यार्र मात्रै गरेको साथीहरू। अब चाहिँ म ड्राई फ्रुट्सहरू तयार गर्दैछु। ड्राई फ्रुट्सहरूमा चाहिँ मैले यिनीहरू लिएको छु, डेट, पिस्ता, फर्सीको बिया, ओखर, किसमिस, बदाम, बदाम भन्नाले आलमन्ड्स अनि काजु। अब चाहिँ म काजु र बदाम घिउमा भुट्दैछु। अब चाहिँ म किसमिस बाहेक सबै ड्राई फ्रुट्स हालेर यसलाई बिस्तारै भुट्छु।
लास्टमा चाहिँ मैले किसमिस राखेर यसलाई बिस्तारै भुट्छु। अब चाहिँ मेरो सबै ड्राई फ्रुट्सहरू मैले तयार गरिसकेँ, हेर्नुहोस् त। त्यसपछि चाहिँ म यो ड्राई फ्रुट्सलाई दुईचोटि गरेर पिस्छु। ड्राई फ्रुट्स चाहिँ यहाँ मैले पिसिसकेँ, अलिक खस्रो खस्रो गरेर पिसेको छु। अनि यसमा मैले अलिकति मह र अघि पिसेको छुवाराको हो त्यो चाहिँ राखेर मैले मुछ्दैछु, हेर्नुहोस् त। अब चाहिँ म थोथोरै घिउ हातमा लगाउँदै यसलाई लड्डुको सेप दिन्छु है त। यो लड्डु चाहिँ मैले मेरो श्रीमानको लागि बनाएको, किनभने उहाँ चाहिँ फुटबल प्लेयर हुनुहुन्छ, ब्याडमिन्टन पनि खेल्नुहुन्छ, अनि उहाँको हातखुट्टा दुख्छ भनेर मैले चाहिँ यो एनर्जी लड्डु बनाएको। यो चाहिँ जसले खाए नि हुन्छ, केटाकेटी बुढाबुढी जसले खाए नि हुन्छ। दिनमा एउटा एउटा दुधसँग खानुपर्छ। हेर्नुहोस् त, म एउटा लड्डु हजुरहरूलाई फोडेर पनि देखाउँछु। हजुरहरूलाई चाहिँ यसको जस्तो सेप दिनु मन लाग्छ त्यस्तै दिनु भए नि हुन्छ। यसको साइज सेप जस्तो बनाउनु मन लाग्छ त्यस्तो बनाउनु भए नि हुन्छ। जस्तै तपाईँले चारपाटे अनि चक्लेट बार हुन्छ नि त्यस्तो बनाइ नि हुन्छ।
आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।